नमस्कार। असार महिनाका शुभ कर्म र शुभ दिनहरू र चाडपर्वहरू के के छन् त? विवाहको लगन कहिलेदेखि छ, व्रतबन्धको लगन कहिलेदेखि छ, घर प्रवेश गर्ने, पास्नीहरू, जग राख्ने दिनहरू, दोकान खोल्ने दिनहरू, अफिस प्रतिष्ठान गर्ने दिनहरूदेखि लिएर रुद्री कहिले जुरेको छ, अग्नि कहिले जुरेको छ, अथवा चाहिँ नि विभिन्न प्रकारका मुहूर्तहरू, ग्रह शान्तिदेखि लिएर कहिलेदेखि चाहिँ नि सुरुवात छ त, कहिलेदेखि भनौँ न चाहिँ विशेष प्रकारले शुक्रको उदय हुनेछ र कहिलेदेखि हामीले पूजा आजा गर्न पाउनेछौँ र उत्तम दिनहरू कुन कुन दिन रहन गएका छन्। असार महिना र साउन महिना, साउन महिनामा सोमबारको व्रत कहिलेदेखि बस्दाखेरि उचित फल प्राप्त हुन्छ र चाहिँ सोमबारका व्रतदेखि लिएर अन्य व्रतहरूका लागि र चाहिँ साउन महिनामा हामीले घर पैसो गर्ने अथवा चाहिँ गृह वास्तुहरू गर्ने अथवा चाहिँ चौरासीदेखि लिएर विवाह व्रतबन्ध इत्यादिहरू गर्न मिल्छ कि मिल्दैन, के कस्ता चाहिँ लाभहरू, के कस्ता हानिहरू, के कस्ता फलहरू हामीले चाहिँ प्राप्त गर्न सक्छौँ त, यी चाडपर्व विशेष र शुभ दिनहरू लिएर उपस्थित भएको छु म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु भने तपाईँ हाम्रो जीवनलाई सरल अनि सहज बनाउनेछ यी भिडियोहरूले, यी शास्त्रभित्रका ज्ञानहरूले। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै यस्तै खालका रोचक अनि जीवन उपयोगी भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन्। आउनुहोस्, असारको 1 गतेबाट हामी चाहिँ नि मिति, तारिक, बार अनि मुहूर्तहरू सहित हामी विश्लेषण गरौँ। असार महिनामा 21 गतेसम्म, 1 गतेबाट 21 गतेसम्म चाहिँ शुक्र अस्त रहिरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दा 1 गतेदेखि 21 गतेसम्मको समयमा कुनै पनि कर्महरू, काम्य कर्म र माङ्गलिक कर्महरू गर्न मिल्दैन। विवाहको लगन पनि छैन र व्रतबन्धका दिनहरू पनि छैनन्। तर हामीले अन्य चाडपर्वहरू भने जस्तै एकादशी व्रत गर्ने, अनि पिण्डदानहरू गर्ने, श्राद्ध कर्महरू गर्ने, पूर्णिमाको व्रतहरू गर्ने इत्यादि कर्महरू भने हामीले गर्न सक्छौँ। जस्तै चाहिँ तुलसीको बीज राख्ने दिन निर्जला एकादशी आउँदैछन्, त्यसो भएको हुनाले चाहिँ हामीले ती कर्महरू भने गर्न सक्छौँ। शनिबारको दिन 1 गते रहन गएको छ। अब सङ्क्रान्ति भइहाल्यो 1 गतेका दिन, अर्थात् चाहिँ 15 तारिक, जुनको 15 तारिकका दिन। अब गङ्गा दशहरा रहन गएको छ। 16 तारिकका दिन चाहिँ गङ्गा दशहरा रहन गएको छ। गोसाईकुण्डको चाहिँ तीर्थयात्रा गर्ने यो चाहिँ 16 तारिकको अर्थात् 2 गतेका दिन चाहिँ यो रहन गएको छ आइतबारको दिन। र त्यस्तै प्रकारले चाहिँ नि स्मार्त भनेको चाहिँ नि जसले वैष्णव धर्महरू अवलम्बन गर्नुभएको छैन ती व्यक्तिहरूका लागि भने 3 गते एकादशी तिथि रहन गएको छ, एकादशी व्रत रहन गएको छ भने वैष्णवहरूका लागि 4 गतेका दिन चाहिँ वैष्णव एकादशी, निर्जला एकादशी भनेको छ। तुलसीको बीजारोपण गर्ने दिन रहेको छ। यसमा 2 दिन छ भनेर चाहिँ नि कन्फ्युज नहुनु होला। यदि तपाईँले वैष्णव धर्म लिनुभएको छ, वैष्णव दीक्षा लिनुभएको छ भने तपाईँले 4 गतेका दिन गर्नु पर्यो। यदि चाहिँ वैष्णव धर्म लिनुभएको छैन भने अथवा वैष्णव दीक्षा लिनुभएको छैन भने 3 गतेका दिन तपाईँ व्रत बस्न सक्नुहुनेछ। र यसको साथसाथमा तपाईँले तुलसीको बीजारोपण कहिले गर्ने त भन्दाखेरि यसमा पनि विशेष भिडियो त आउँछ, कसरी गर्ने, के गर्ने, कस्तो गर्ने भन्ने कुरा आउँछ है। तर पनि तपाईँले चाहिँ तुलसीको बीज रोप्ने दिन, बिउ राख्ने दिन चाहिँ यस दिन रहन गएको छ। यो 4 गतेका दिन रहन गएको छ भने 8 तारिक, जुनको 8 तारिक रहन गएको छ। त्यसको अर्को दिन 5 गतेका दिन चाहिँ प्रदोष व्रत रहन गएको छ भने पूर्णिमा व्रत रहन गएको छ। 21 तारिकका दिन चाहिँ 7 गते शुक्रबारका दिन पूर्णिमा व्रत रहन गएको छ। व्रत गर्ने दिन अघिल्लो छ, श्राद्ध गर्ने दिन अघिल्लो छ। तर चाहिँ नि भनौँ न पूर्णिमा 2 दिन रहन गएको छ भने अघिल्लो दिन नै तपाईँले चाहिँ नि व्रत धर्म पूजनहरू इत्यादिहरू गर्न सक्नुहुनेछ। यो असारको 8 गतेसम्मको कुरा भयो भने 9 गते, अब चाहिँ नि 9 गते 11 गते भनौँ न, अब 9 गते चाहिँ केही पनि छैन, 10 गते पनि केही छैन। 11 गते मङ्गल चौथी व्रत रहन गएको छ। यो वर्षको पहिलो मङ्गल चौथी व्रत रहन गएको छ असारको 11 गते। त्यस पछाडि चाहिँ नि योगिनी एकादशी रहन गएको छ।
असारको कृष्ण पक्षको एकादशी 18 गते मंगलबारका दिन रहन गएको छ भने 2 तारिकका दिन रहन गएको छ। अब तारिकको कुरा गर्नुपर्दाखेरि जुलाईको 2 तारिकका दिन रहन गएको छ। अर्को दिन 3 तारिकका दिन चाहिँ प्रदोष व्रत रहन गएको छ भने 5 तारिकका दिन चाहिँ नि श्राद्ध, दर्श श्राद्ध अर्थात् अमावस्या रहन गएको छ। अब चाहिँ नि यो चाहिँ 21 गते चाहिँ नि पश्चिमोदितः भनेको छ, पश्चिममा चाहिँ नि शुक्र उदित हुने दिनका रूपमा यसलाई हामीले लिन सक्छौँ। र यस्तै प्रकारले चाहिँ नि अब अरू कुनै प्रकारका चाहिँ नि तिथि मिति इत्यादिहरू कुनै पनि छैनन्। अब साउनको 1 गते 16 तारिकका दिन, जुनको 16 तारिकका दिन साउन 1 गते रहन गएको छ, मङ्गलबारको दिन रहन गएको छ। त्यस्तै अब चाहिँ नि अर्को दिन फेरि 2 गतेका दिन चाहिँ हरिशयनी एकादशी रहन गएकी छन् है। अहिले असारी ठुली एकादशी भन्ने चाहिँ अहिले साउनको 2 गते रहन गएकी छन्। र चाहिँ नि यस्तै प्रकारले पूर्णिमा, गुरु पूर्णिमा भन्ने चाहिँ नि अब चाहिँ टिचर डे पनि भन्ने गरिन्छ, 6 गतेका दिन रहन गएको छ भने 21 तारिकका दिन चाहिँ गुरु पूर्णिमा व्यास पूजन गर्ने दिन रहन गएको छ। यस्तै प्रकारले 31 तारिक, जुलाईको 31 तारिक एकादशी, कामिका एकादशी व्रत रहन गएको छ। यो 16 गते बुधबारका दिन रहन गएको छ भने 20 गते आइतबारका दिन चाहिँ औँसी रहन गएको छ। यस दिन चाहिँ नि माता पिता नभएका व्यक्तिहरूले आफ्ना पितृहरूका नाममा दान धर्म पुण्य गर्ने दिन रहन गएको छ। यो साउनको कुरा गर्दैछु, साउनको 20 गतेका दिनको कुरा गर्दैछु भने यस्तै प्रकारले अब चाहिँ नागपञ्चमी रहन गएको छ। कहिले त भन्दाखेरि साउनको 25 गते नागपञ्चमी रहन गएको छ। शुक्रबारका दिन नागपञ्चमी परेको छ, नाग टाँस्ने दिन इत्यादि गर्ने दिन। अब नागपञ्चमीको पनि विशेष भिडियो चाहिँ आउनेछ। त्यसको अर्को दिन भनेको चाहिँ नि कल्की जयन्ती, 9 तारिकका दिन नाग पूर्णिमा, 9 तारिकका दिन नागको पूजन गर्ने दिन, नागपञ्चमी, नागको फोटो टाँस्ने। र चाहिँ 10 तारिकका दिन कल्की जयन्ती रहन गएको छ भने 11 तारिकका दिन रवि सप्तमी व्रत रहन गएको छ र 12 तारिकका दिन चाहिँ अष्टमी व्रत रहन गएको छ। यस्तै प्रकारले चाहिँ नि पुत्रदा एकादशी 16 तारिकका दिन रहन गएको छ। यो चाहिँ नि 32 गते रहन गएको छ, असार पनि होइन, साउनको 32 गते रहन गएको छ। यिनीहरू यस्ता प्रकारले रहन गएका छन्। तर पूर्णिमा व्रत जुन छ, पूर्णिमा व्रत भने 3 गते सोमबारका दिन 3 गते रहन गएको छ। यो पूर्णिमा व्रत जनै पूर्णिमा अर्थात् डोरो बाँध्ने पूर्णिमा चाहिँ अहिले भदौको 3 गते रहन गएको देख्न सकिन्छ। यिनी थिए चाडपर्वहरू र शुभ दिनहरू। अब लागौँ शुभ दिन तथा लगनहरूतर्फ। जस्तै घर पैसो, विवाहका लगन, व्रतबन्धका लगन, घरको चाहिँ जग राख्ने दिन, गृह प्रवेश गर्ने दिन, दोकान खोल्ने दिन, भात खुवाउने दिन इत्यादि के के छन् त आउनुहोस् चर्चातर्फ लागौँ। 2081 सालमा लगनहरू, विवाहको लगनहरू एकदमै कम, केवल 17वटा मात्रै लगनहरू भएको कुरा त सर्वविदित नै छ। व्रतबन्धको लगनबाट सुरुवात गरौँ। असार महिनाको 21 गते पछाडि बल्ल चाहिँ हाम्रा शुभ कर्महरूको सुरुवात हुने गर्दछ। यो मैले पहिल्यै पनि भनेको छु। वैशाखमा 6 गते मात्रै थियो भने असारमा छैन, केवल एकैचोटि माघमा मात्रै चाहिँ नि 4-5वटा व्रतबन्धका लगनहरू छन्। त्यसो भएको हुनाले असारमा व्रतबन्धको कुनै पनि लगन छैन। अब विवाहको कुरा गर्नु पर्दाखेरि असारको चाहिँ कहिलेबाट विवाह सुरु छ त भन्दाखेरि असारको 27 गतेबाट विवाहका लगनहरू छन्। 27 गते गुरुबारका दिन लगन छ, 28 गते शुक्रबारका दिन, 30 गते रविबारका दिन र 31 गते सोमबारका दिन गरेर यी लगनहरू छन्, विवाहका लगनहरू रहन गएका छन्। भने यस्तै गरी अब गृह प्रवेश गर्ने दिन अर्थात् चाहिँ घरमा प्रवेश गर्ने, नयाँ घर बनाउनु भएको छ इत्यादि छ भने घरमा प्रवेश गर्नका लागि भने कुनै पनि दिन छैन, असारमा पनि छैन, साउनमा पनि देखिँदैन। अब यस्तै प्रकारले गृहको चाहिँ नि जग राख्ने दिन चाहिँ कुनै पनि दिन छैन, तर गृह प्रवेशको दिन पनि छैन र जग राख्ने दिन पनि छैन। तर पनि हामीले वास्तु जुरेको दिन छ भने असार र साउन भनौँ न चाहिँ साउनको महिनामा वास्तुहरू जोड्ने दिन हुन्छ, ती वास्तुहरू जुरेको दिन पारेर हामीले गृह प्रवेश गर्न सक्छौँ। अथवा चाहिँ अब वास्तुहरू जुरेका दिन पनि मैले अन्तिममा बताउने छु।
गृह प्रवेश इत्यादिहरू चाहिँ हामीले गर्न सक्छौँ। अब दोकान खोल्ने दिन असार महिनामा 28 गते मात्रै चाहिँ नि देखिन्छ, एक दिन मात्रै रहेको छ, 28 गते रहन गएको छ। यस्तै प्रकारले अब चाहिँ नि भात खुवाउने दिन अर्थात् पास्नी कहिले कहिले छ त असारमा भन्दाखेरि 10 गते, 12 गते र 19 गते गरेर चाहिँ नि यो शुक्र अस्त हुँदाखेरि पनि गर्न हुने यो नैमित्तिक कर्म भएको हुनाले यो गर्न मिल्छ। यस्तै प्रकारले चाहिँ नि नुहाई खानका लागि चाहिँ नि कार्तिकको महिना मात्रै छ, त्योभन्दा अगाडि चाहिँ अब नुहाई खाने कुरो पनि भएन। अब चाहिँ शिववास जोड्ने दिनहरू कुन कुन छन् त असारको महिनामा र साउनको महिनामा भन्दाखेरि शिववास जोड्ने अर्थात् रुद्री गर्न हुने दिनहरू कुन कुन छन् त ती विषयमा चाहिँ चर्चा गरौँ। अब चाहिँ असारमा चाहिँ नि 28 गते, 27 गते, 29 गते र 31 गते रहन गएका छन् भने साउनको महिनामा भने 3, 4, 5, 7, 10, 11, 13, 16, 17, 18, 22, 25, 26, 27, 29, 30 यी गतेहरू चाहिँ रहन गएका छन्। रुद्री गर्ने अर्थात् भगवान शिवको पूजन गर्ने दिनका रूपमा रहन गएका छन् भने अब लागौँ अग्नि जुर्ने अर्थात् हवन गर्न हुने दिनहरू कुन कुन दिन रहन गएका छन् त असार र साउनमा 25 गते, 27 गते, 29 गते र 31 गते यी असारका भए भने साउनमा 2 गते, 4 गते, 6, 7 गते, 9 गते, 11 गते, 14 गते, 16, 18, 21, 23, 25, 28, 31 गरेर चाहिँ नि यी साउनका दिनहरू रहन गएका छन्। अब वास्तु जुर्ने दिनहरू अर्थात् चाहिँ नि घर पैसो गर्न हुने दिन कुन कुन हुन् त? साउन महिनामा वास्तु जुर्ने दिनहरू कुन कुन छन् त? हामीले चाहिँ नि साउनमा धेरै वास्तु जुर्ने दिनहरू पनि रहन गएका छन्। वास्तुका मुहुर्तहरू 1 गतेदेखि नै सुरुवात देखिन्छ। सबै कुरा जुरेको, वास्तुको चक्र पनि जुर्नु पर्यो र चाहिँ नि वास्तुको चक्रदेखि लिएर नक्षत्र पनि जुरेको हुनु पर्यो, बार पनि जुरेको हुनु पर्यो, योग पनि जुरेको हुनु पर्यो। त्यो भनेको 1 गते, 2 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 25 गते, 27 गते र 30 गते यी गतेहरूमा चाहिँ तपाईले घरको वास्तु गर्न सक्नुहुनेछ, जग राख्न सक्नुहुनेछ, विभिन्न प्रकारका कामहरू गर्न सक्नुहुनेछ। यो वास्तु सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ तपाईले गर्न सक्नुहुनेछ। यस्तै प्रकारले अब चाहिँ नि सोमबारको व्रत कहिलेदेखि बस्न सकिन्छ लौ न भनिदिनु पर्यो भन्नुहुन्छ, कतिले फोन गर्नुहुन्छ इत्यादि गर्नुहुन्छ। त्यसका लागि भने शुद्ध साउन कहिलेदेखि सुरु हुँदैछ त? शुद्ध श्रावण अर्थात् चाहिँ नि साउनको चाहिँ कृष्ण पक्ष सुरु हुँदैछ। साउनको शुद्ध पक्ष भनेको त तपाईको 7 गतेबाट सोमबारकै दिनबाट सुरु हुँदैछ। 7 गते साउनको 7 गतेबाट सुरु हुँदैछ। यो सोमबारकै दिनबाट हामी चाहिँ व्रत आरम्भ गर्न सक्छौँ। यो शुद्ध अर्थात् चाहिँ तिथि मिति अनुसारको यो तिथि हो भने 1 गतेबाट यदि चाहिँ कसैले बस्छ भने यो चान्द्रायण र सूर्य अर्थात् चाहिँ नि सूर्य अनुसार र चन्द्र अनुसार चाहिँ गते अनुसार र चाहिँ नि अर्को तिथि अनुसार हुने गर्दछ। अब चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि पहिलो सोमबार नै 7 गते रहन गएको छ। यदि चाहिँ बारलाई गतेलाई मान्ने हो भने पनि तिथिलाई मान्ने हो भने पनि हाम्रो चाहिँ पहिलो सोमबार 7 गते रहन गएको छ, दोस्रो सोमबार 14 गते रहन गएको छ र तेस्रो सोमबार 21 गते रहन गएको छ र चाहिँ चौथो सोमबार भनेको चाहिँ हाम्रो 28 गते रहन गएको छ। अनि त्यसपछि चाहिँ नि पाँचौँ सोमबार चाहिँ अब 3 गतेमा परेको छ। त्यसो भएको हुनाले चारवटा सोमबार भएको हुनाले यो व्रत बस्नका लागि 7 गतेबाट अति नै उचित खालको चाहिँ नि स्थिति देख्न सकिन्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य पनि लाइक, सेयर, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने स्क्रिनमा दिएका नम्बरहरूमा फोन गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्ते।